नै गर्छन् क्या तँलाई जतिखेर नि।
गरेको छ गरेको छ, सोझो मान्छेलाई गरेको छ बोल
खोइ म यहीँ छु त, नेपालमै छु त, म यहीँ छु त, आऊ न आऊ, के अरे कि मलाई फोनै गरेर बोलाए पनि हुन्छ। मासु खान भए म पिस पिस काटेर पठाइदिन्छु, चोक्टा खाऊ मेरो।
सक्छ भने कानुनमा लैजाऊ न। जतिखेर उसको घर परिवार छैन, उसको फ्यामिली छैन कोही? मैले चिन्दैन, कोही पनि होइन। मैले चिनेको पनि छैन, अरूले भनेर ट्याग लागेको हो। म कोही म जान्दिनँ को हो। दुनियाँभरको मान्छेहरू मेरो नाता हुँदैन। मेरो मान्छे भनेको चाहिँ म जस्तै राम्रो र काइन्ड हार्ट भएको हुन्छ क्या। एउटा सल्लाह हुन्छ नि त, मिलुन्जेल लपक्क मिल्यो, फाइदा उठाउन्जेल लपक्क फाइदा उठायो, अनि अहिले चाहिँ पारूबाट केही पनि फाइदा पाउँदैन है भनेपछि पारूलाई ठोक्नु मिल्छ? मिल्छ? साथीको लागि साथ दिने हो कि घात दिने मान्छे होइन म।
जतिखेर पनि भाइ हेर न, म त यो एकदम झगडा भन्ने कुराबाट एकदम ऊ हुने मान्छे हो क्या। म जतिखेर पनि एउटै कुरालाई लिएर भाइ नआइज न प्लिज, के अरे उयो फेके लाएर ठोक्न लायो भन्छन् क्या, त्यही भएर मैले नतानेको।
तिमीहरू कोही पनि नआऊ कि। ए त्यो ल छोडिदेऊ ल।
म त अत्याचार, म त परिसानै भइसकेँ भने।
भोलि चाहिँ हेर न, भोलि अब के रूपाको परिवार छैन, रूपाको बुढा छैन? भोलि तिमीहरूलाई छ नि रूपाको बुढाले तान्न पऱ्यो र घिसार्न पर्यो भने फेरि नराम्रोसँग फसाउने तिमीहरू फेरि।
म बोल्दिनँ मतलब यो होइन कि यो म गलत भएर होइन नि, किन म गलत भएर नबोलेको होइन नि त, म त गलत भएर होइन नि। कानुन छ, नेपाल सरकार छ यार, तँलाई भछ रे यो भछ भनेछ जतिखेर पनि नाच न त।
इज्जत भएर हो, इज्जत भएर बुझ्यौ, इज्जत भएर। बिहानै उठ्या छ, ठोक्या छ, रूपाको हो रे, फलानेको हो रे, अन्तर्राष्ट्रिय आमा हो त। अन्तर्राष्ट्रिय आमा तिमीहरूलाई जस्तो नराम्रो रूपले चिनिनु पर्ने होला हो त।
हो, म अन्तर्राष्ट्रिय आमा हो, तिमीहरूले जे ट्र्याक लगाइदिन्छ नि त्यही हो म जीवनमा।
अब के गर्छौ? अझ भएन भने मलाई सुद्धा के के भनिरहेको रहेछ है। तँहरूको मैले के बिगारेको छु हौ? मेरो पनि कुरा गरेको तँहरू चाहिँ सधैँ भएको भए नाङ्गो फोटो र भिडियो टिकटकमा आउँथ्यो? हँ? तँहरूको कुन हरकत छ? मैले तँहरूलाई के गरेको छु ल भन, के गरेको छु मैले तँहरूलाई? मेरो पनि नाम लिएको छ, मेरो पनि।
अब म यसो तेरो रोडमा गएर बस्छु, त्यही भएर होला नि।
तँ चाहिँ गतिलो, तँ चाहिँ गतिलो भएको भए तेरो नाङ्गो फोटो र भिडियो आउँथ्यो टिकटकमा? गतिलो भएको बुझ्न
अत्याचारको पनि अत्याचार गर्छन् क्या, अत्याचार यार अर्कालाई भन्न पायो।
लाइभ बसेको छ मेरो पनि म अगतिली रे, अगतिली भएको भएर रे। तँ चाहिँ गतिली रहेछस् त, कहाँ चाहिँ गतिली छस्? मुख छ तेरो मुख, त्यो तैँले बोलेको तेरो परिवारले सुन्न सक्दैन, बुझिस्?
यहीँ।
यो मान्छेलाई मोनिटर तँलाई पनि, तैँले पनि मेरो फेक आइडीहरू उठाएको छ, तेरो पासपोर्ट पनि छ मसँग होइन? तेरो पासपोर्ट छ मसँग, तेरो पासपोर्ट तेरो सबै ऊ छ मसँग होइन? हेर्दै जा, हेर्दै जा।
के भगवान्ले हेपे छैन, हेपेर के चाहिँ हुन्छ भने टिकटकमा आएर बोल्न सक्दैन, झगडा गर्न सक्दैन भनेर।
हेर्दै म सबैलाई कानुनमा गर्छु कि जसले पनि मलाई गरेको छ नि, म सबलाई कानुनमा गर्छु कि कानुनभन्दा ठुलो कुरो केही पनि छैन होइन? कानुनमा हो कि यिनीहरूलाई चाहिँ यसरी छाड्ने, यसरी यो टिकटकमा भुकेर हुँदैन। सबलाई हेर्दै जा, सबलाई हेर्दै। को हो र तैँले चाहिँ हटा भन्दा हटाउने, राख भन्दा राख्ने, को होस् त? तँ होस् चाहिँ को होस्? सक्छस् भने आइज न रियलमा, हामी जस्तो भिड्न आइज। सक्छस् भने आइज रियलमा भिड्नलाई। मोनिटर हटाएर को होस् त? तैँले अर्डर गर्ने अरूलाई के सोचेको होस्?
म फेरि यो सबै कुराहरूबाट म निस्किसकेँ, म निस्किन्छु। म अब जे गए पास्टमा गल्ती नै गरेको भए पनि अब केही कुराहरू गल्ती मबाट भयो होला, मैले निस्किसकेँ क्या यो सब कुराहरूबाट। निस्किसक्दा पनि कति घोचिराख्ने मरेको मुर्दालाई झैँ नघोच, मरेको मुर्दालाई झैँ तिमीहरूलाई फेरि घोच्ला उपरवालाले। म फेरि के भयो दिजु
भाइ अहिले भनौँ न,
कति जतिखेर पनि यार।
फेरि घोच्या छ, बोल्दैन भनेको छ, घोच्या छ, घोच्या छ, त्यही त।
ए ती मेरो त छोरी छ यार, मेरो बच्चा छ यार, के अरे बिहे गर्ने बेला भयो नि, यस्तो जे पाए त्यही बोल्दाखेरि भोलि के अरे सामाजिक सञ्जालमा यस्तो गर्दाखेरि त धेरै असर हुन्छ हो, सम्धि सम्धिना हुन्छ परिवार जो।
अब यिनीहरूलाई छ नि, यिनीहरूको सबको राखेर साइबर क्राइम हालिदेऊ। यिनीहरूको सबको राखेर मुख बोलेको छ, छाडा बोलेको छ नि, हालिदेऊ जाऊ। सबलाई साइबर क्राइममा खोजिदेऊ न यिनीहरूलाई, मानहानीको मुद्दा हालिदेऊ, मानहानीको मुद्दा हालिदेऊ जाऊ। सबलाई कसै मानहानीको मुद्दा हालिदेऊ जाऊ।
तानेन भने नरिसाउनु है भाइ, के अरे
हामीले अरूलाई के भनेको छ र? अरूलाई हामीले केही पनि भनेको छैन। जतिखेर पनि गरेको छ, गरेको छ, मुख छाडेको छ, मुख छाडेर बोलेको छ, इज्जत रहेछ तिमीहरूको।
सभ्य मान्छेले नि यस्तो जब मैले गल्ती गरेँ भने नि मलाई कानुनमा लान्छ क्या, तर यसरी
तैँ आफ्नो आइडी बोकेर आएको छस् होइन? तैँ आफ्नो आइडी बोकेर आएको छस्, तैँ आफ्नो आइडी बोकेर आएको छस् त तेरो पनि कारवाही हुँदैछ, हेर्दै जा। ढिलो चाँडो हेर्दै जा, ढिलो चाँडो हुँदैछस् नि। तेरो खबर एक एक थाहा छ मलाई, बुझिस्? एक एक थाहा छ तेरो खबर, एक एक थाहा छ।
मलाई त कस्तो कस्तो मेरो फेके साथी फेकेहरू मैले उ गरेर पनि म त कसैका न फोटा यता लाने उता लाने, ऊ पनि गर्दिनँ हो, म त्यस्तो गर्दिनँ जतिखेर पनि यार।
फेके खातेहरू साला सक्छस् भने आइज न, रियल आइडीबाट भिड्न आइज, रियल आइडीबाट भिड्न आइज।
छ्या, आफ्नै बेजेत हो यार, हेत तेरिका। लु म भागेको छैन, म आफ्नै घरमा छ, जे पाए त्यही तिमीहरू सामाजिक सञ्जालमा बोल्दै नबस, भगवान्ले तिमीहरूलाई उठाउला नै, यस्तो अत्याचार त नगर।
भगवान्ले एकदम एकदम गर्छन् कि जतिखेर पनि बिहानै भयो ठोकेको छ, दिउँसै भयो ठोकेको छ, बोलेन भनेर बोलेन भनेर कति हेपेको, कति हेपेको।
यो साथी बनाए मलाई के थाहा र, मलाई यस्तो बनाउनु हुन्न यो सामाजिक सञ्जालमा। मैले साथी बनाएर पनि हेर्नु साथीहरू, तपाईँहरू 500 जना हुनुहुन्छ, मैले 1 रुपियाँ खाएको होइन भगवान्, त्यसमा पनि मलाई ट्र्याक लाग्यो, पैसा खायो भनेर भनौँ। मैले एक दिन फोन गरेँ, अब साथी केटी नै साथी भनेर मैले फोन गरेँ, कुरा गरेँ, यस्तो म त्यो बाथरुममा नुहाउँदै थियो, अब फोन आयो भिडियो कल, यसरी उठाएँ, त्यो एउटा फोन उठाउनाले गर्दा पनि म यस्तो भनेका छन्, ठोकेका छन्, जतिखेर नि ठोकेका छन्।
साथी भन्यो उठायो त, केटी साथी भन्यो उठायो गरियो। अहिले त्यही कुरालाई इस्यु बनाएको छ, त्यही कुरालाई इस्यु बनाएको छ। तिमीहरू जस्तो केटाको अगाडि गर्दा माइनस होइन नि त।
त्यही कुरालाई इस्यु बनाएको छ भगवान्, मलाई त्यही कुरा भनेका छन्।
अनि
कस्तो जीवनमा मैले भोगेछु यार, यत्रो फेरि 20 वर्ष बरु मैले सँगै एक्लै बसेँ यार, मैले कहिले साथी बनाइनँ। केटी साथी बनाऊँ अब पछिसम्म एक्लै बस्नुको सट्टा पछि पनि ऊ हुन्छ, पछि बुढी भएपछि साथी हुन्छ, केही कुरा दुःख सुखको सेयर गरौँ, साथी बनाऊँ भन्ने हिसाबले जाँदाखेरि भगवान् म त छ्या यस्तो झुन्डा कुरामा फसेको यार, जतिखेर नि बिन्दास म कस्तो कुरामा फस्या छ्या, यस्तो दिक्क लाग्छ।
जतिखेर पनि कति 24 घन्टा ठोक्या छ, 24 घन्टा ठोक्या छ, 24 घन्टा ठोक्या छ, 24 घन्टा।
काम पनि केही हुँदो रहेछ क्यारे यार, म त आफ्नै काममा बिजी हुन्छु आजभोलि त। म जब छोडेँ, म केही कुराहरूमा म शोकमा छु, केही कुराहरूमा उमा छु, म त त्यस्तो
अहिले बा बितेर चाहिँ एउटा किरा बसिरहेको मान्छेलाई ठोक्या छ, ठोक्या छ, ठोक्या छ, ठोक्या छ, ठोक्या छ, ठोक्या छ। ती तँहरूलाई छ नि यो पिर्तीको शराबले हप्ता दिन भएर घुटुरु रुनु परोस्।
के भएको भएको अनि
एउटा शान्ति चाले किरिया बस्न पनि दिँदैन है झ्याक्नेहरूले।
कहिले कोसँग जोडेर कहिले
झ्याक्नेहरू, इज्जत नभएका झ्याक्नेहरू।
अत्याचार यार, कस्तो कस्तो नि कुराहरू हुन्छ है मान्छेको लाइफमा, कस्तो कस्तो।
दिन रात ठोक्या छ, ठोक्या छ, ठोक्या छ, दिन रात ठोक्या छ यार, दिन रात ठोक्या छ, बिहानै ठोक्या छ, बेलुकै ठोक्या छ।
रिमा तिमीलाई मैले साइबरमा लिएर गएँ रे दिदी पिर्नु।
ओइ ओइ डाँठी रिमा के भनेको थिइस्? ओइ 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 रिमा तँलाई पनि ठोक्छु मैले। के भनेको थिइस् र त्यो पारु आमाको बारेमा के कुरा गरेको थिइस् अरूसँग भन् त?
मैले केही कुरा गरेको थिएन दिदी। मेरो बुढाले ब्लकबाट सबैलाई खोल्दै रहेछ, सेयर आएको थियो, म गएको थिएँ। गएर मलाई के भने सिधै म गएकै थिएँ दिदी, धेरै सेयर आएको भएर गएको थिएँ, म कहिले गएको पनि थिएन। सिधै मलाई के भने भनेपछि तैँले फोटो खिचेर पठाएको छ अरे भनेर आयो होइन। म कलङ्की यहाँ गएर तपाईँ फेरि पारु दिदीले भने, मैले भने रेकर्ड छ भने सुनाउनु, फोटो छ भने देखाउनु, एउटा कुरा त्यो भने। अनि तेस्रो कुरा के भयो, दोस्रो कुरा के भने भनेपछि मलाई के भन्यो भने तैँले यस्तो भनिस् अरे के तँ देशमा बस्छु भने, मैले त्यसरी भनेको कसैलाई भनेको पनि छैन, केही गरेको छैन। मलाई त कहाँबाट मलाई बिचमा घुसारेका छन्, म कसैको कुरा काट्न आएको होइन, मेरो लागि सबै बराबर हो। तर म उसले मेरो शब्द आमा बाउलाई छोएको भएर मैले बोलेको हो। मेरो आमा बाउलाई छुन त कसैको अधिकार छैन। न त म पारु दिदीसँग म्यासेन्जरमा साथी छु, न त कोहीसँग साथी छु, म कोहीसँग पनि छैन, टिकटकमा भएको कोहीसँग पनि साथी छैन, न त बाटोमा जम्का भेट भएको, कसैलाई बिचमा हाल्नु पनि पर्दैन। र मलाई पारु दिदीले सिकाउने म बच्चा पनि होइन, म चक्लेट दिएर फकिने पनि होइन। म त्यही हो, हेर म यहाँ के बोलौँ।
अब अनि त्यहाँ त्यस्तो झुटो कुरा किन बोल्छन् त उनीहरू फेरि?
अनि दिदीले भन्नुभयो अरे फोटो पठाएको अरे, पारु दिदीले भन्नुभयो अरे।
मैले यहाँ रिमालाई लगेँ रे, साइबर लगेँ रे।
अनि प्रमाण लिएर आइज भन्न त, प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ, प्रमाण भए कानुनमा जा भन्न जा।
मैले त्यही त भनेको नि। अहिले देविका दिदीले आउँछ बेलुका म बजाउँछु भनिछिन् त, बेलुका बजाउँछु भनिछिन्। त्यही भएर मैले त थाहा नै थिएन। बुढाले फेरि पुरा ब्लक लिस्टबाट खोल्दैछन् सबैलाई।
किन खोल्नु पर्यो त फेरि ब्लक लिस्टबाट? ब्लक हाने मान्छेहरूलाई किन खोलेको अरे त?
कुन्नी खाना नपाएको भिखारी खातै मेरो पोही बनाउँदो।
किन खोल्नु पर्यो? ब्लक हानेपछि सकिगयो नि त, किन खोल्नु पर्यो?
भयो भयो रुमा छोड्दे।
किन खोल्नु पर्यो फेरि?
सब राति राति 2 बजीसम्मबाट अनलाइनमा बसेर मजाले सबलाई म्यासेज गर्ने रहेछ खातेले।
सबैको
छोड्दे रिमा, मैले तँलाई बोकेर गएको होइन, एक दिन बाटोमा भेटेको थिएँ, म आफ्नै काममा लुगा किन्न गएको थिएँ है त्यो दिन म।
मलाई त न त दिदी हेर्नुहोस्, मसँग म्यासेन्जरमा साथी छैन। मैले एकचोटि फोन हानेको थिएँ होइन, फोन हान्दाखेरि दिदीलाई पारु दिदीले के भनेको थिएँ भने म अहिले पनि बोल्छु र 50 जना अगाडि भन्छु दिदी के अरे मैले तपाईँलाई फोटो पठाइदिएको थिएँ र तपाईँको नाम आएको छ, तपाईँले पठाए भन्ने छ, तपाईँले बोलेको छ अरे भनेर सोधेको थिएँ। दिदीले होइन, मैले त होइन, म जे गरे नि गर्छु रिमा, मैले कसैलाई पठाएको छैन भने त त्यहाँदेखि हाम्रो कुरा नि भएको पनि छैन, केही भएको छैन। यो टिकटक लाइफमा तपाईँको लाइफमा यसो बोल्ने हो, एकैछिन हाँसो मजा गर्ने हो, कोहीसँग हामी मेसेन्जरमा बोलेको पनि छैन, केही गरेको पनि छैन।
अनि मलाई सुद्धा के के भनिरहेको रहेछ के, मलाई सुद्धा के के भनिरहेको रहेछ, गतिली भयो अरे।
भोलाई हो भन्नु।
तँ चाहिँ गतिली रहेछस् त, अनि अगतिलो मान्छे किन कुरा गर्छेस्? मैले त्यहाँ रेकर्ड राखेको छु, मैले त्यहाँ त्यसको भोइस।
म पासवर्ड, मैले पासवर्ड मेरो बुढाले चलाउँछ के, बुढाको आइडी हो, मैले भिडियो हालेको के पहिल्यैबाट, बुढाको मोबाइल छ कि मेरो यो
ए
के भनिस् त? के
ल ल ल, लाइभ काट, लाइभ काट।
बिचरा।
अब तिमी शान्त भएर बस, केही पनि गर्नु हल्लाउनु सक्दैनौ।
ल म त्यही भन्न आएको, लाइफ काट्नु, आनन्द फ्रेस हुनु, जहाँ जहाँ हुन्छ त्यही
ल ल, यहाँ म काम परे।
ल अब अनि इनबक्समै कुरा गरौँ।
गर बस्नु ल।
अँ अनि ल ल, मलाई म जम्ला नि त। अनि म के अरे यहीँ छु, मलाई के अरे ऊ भयो भने म जम्ला, जेलै जम्ला। अब मैले गल्ती गरेको छ भने धेरै कुरकुर नगर।
प्रमाण भएको भए कोच्ने हो नि त, जेलमा कोच्ने हो, जेलमा लगेर कोच जा, प्रमाण लिएर आइज, जेलमा लगेर कोच, तर टिकटकमा नठोक, मानहानीको मुद्दा लाग्ला फेरि।
ए टिकटकमा
हालिदेऊ न सबैलाई मानहानीको मुद्दा हालिदेऊ, यसै नहुने उसै नहुने, 24 घन्टा ठोक्या छ ठोक्या छ।
भ्युज स्युजको अब म भनिहाल्छु नि भने त्यहाँ म यहाँ बिजी भएर जतिखेर पनि पक्राउ पुर्जी आछ भने अब पक्रेर लैजाऊ कि।
एउटा चाहिँ क्रिया बसेको मान्छे, एउटा मान्छे कुन मोडमा हुन्छ, कुन हालतमा हुन्छ है, तँहरूको पो पेसै यो छ र जतिखेर पनि टिकटकमा आएर भुक्छ त। हामी त एउटा काम गरेर खाने मान्छे, इज्जत भएको मान्छे,
पेसै यो भयो देखा छन्।
देखा छन्, जे पनि बोलेका छन्, फोहोर पनि बोलेका छन्, महिलाको नाममा कलङ्कहरू। एउटा हामी भनेको एउटा हिन्दू राष्ट्रमा जन्मेको हो, सुन्न हुने कुरा पनि बोलेका छन्, सुन्न नहुने कुरा पनि भनेका छन्, अर्कालाई यस्तै आरोप लगाएको छ। राम्रो बनेर देखा न तँहरू, जा। अर्कालाई चाहिँ मान्छे कुन हालतमा छ, मान्छे के गरी बसिरहेको छ थाहा छैन, अनि त्यहाँबाट ए, ठोकेको छ, ठोकेको छ, 24 घन्टा ठोकेको छ, ठोकेको छ। राम्रो बनेर देखा, राम्रो बनेर देखा, राम्रो बनेर देखा, परिवारलाई राम्रो बनेर देखा, बोली परिवर्तन गरेर देखा, मुखको बोली परिवर्तन गरेर देखा पहिला। अरूलाई हामी त ठिकै छ, हामी त नराम्रो अगतिलै भयो, हामी त नराम्रो अगतिलै भयो। ल तँहरू त राम्रा रहेछ नि, तँहरूले जस्तो छाती देखाउनु पर्ने होला, तँहरूले जस्तो छाडा बोल्नु पर्ने होला, तँहरू जस्तो 24 घन्टा लाइभ बसेर मान्छे ठोक्नु पर्ने होला।
त्यही पनि मैले पास्टमा जे गरेँ होला पनि म अब त म आफ्नो उसमा छु क्या, म आफ्नै दुनियाँमा।
के तिमीहरूले युज गर्नसम्म गर्यो, युज गर्नसम्म गर्यो, कसैलाई युज गर्नसम्म गर्यो, छातीमा हात राखेर एकचोटि दिमाग लगाएर सोच, पारु आमाले कतिसम्म गरेको थियो भनेर। नजानेर नबुझेर गर्यो पहिला तिमीहरूलाई होइन। अहिले पारु आमा धेरै स्ट्रङ भइसक्नु भएको छ, त्यो सबै कुरा बुझिसकेको छ। अब तिमीहरूले पारुको केही पनि खान नपाउने भयो नि, पारु आमाबाट केही पनि सहयोग नपाउने भयो नि, अनि तिमीहरूले ठोक्ने, हँ? अनि पैसा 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 भनेर भुतुक्कै भएको छ, लिएर आइज न बिल, ले म हालिदिन्छु पैसा, अहिले भएर हालिदिन्छु ले।
हे भगवान्, मैले कसैको खा भए भने मलाई ऊ देऊ होइन, मलाई देऊ, प्रमाण देऊ, ल यहीँ आएर बोल होइन, मैले बोल, मैले तैँले यो गरेको हो भने म तिर्दिन्छु। म अहिले यहीँ बसी बसी नै म अहिले भर्खरै ऊ गरिदिन्छु। छि, जतिखेर पनि यही भनेका छन् त्यही भनेका छन्। छ्या।
ल अब लाइभ काट, लाइभ काट, पिर नगर। अब ठोकोस् ठोकोस्, केही छैन। अब पनि ठोकिराख्यो भने हालिदेऊ न, मानहानीको मुद्दा हालिदेऊ। मलाई एकदम ह्यारेस्ट भयो यो कारणहरूले गर्दाखेरि, भोलि मेरो ज्यान तलमाथि भयो भने ओ मान्छे पर्छ भनेर हालिदेऊ, केही फरक पर्दैन।
अँ होइन,
लड्ने भनेको मुद्दासँग हो क्या।
अँ म भन्छु नि, अब जतिखेर नि यो पक्राउ पुर्जी भनेको छ, जतिखेर नि अब म यहाँ कानुनमा गएर यो के हो भनेर कुरा गर्छु नि। जतिखेर पनि तँलाई पक्राउ पुर्जी गरेको छ, आइज भनेको छ, के भनेको छ, पक्राउ पुर्जी भने के हो थाहा छैन होला यिनीहरूलाई, के बोल्छ हो। ल नानी, ल राखेँ ल, म फेरि नेट पनि न चले छैन यो कुनामा।